हजुर दर्शकवृन्द, म अहिले माण्डबि 5 चकचके प्युठानमा छु।
भोजमान रोका हुनुहुन्छ, हाम्रा एकदमै ज्येष्ठ, हाम्रो प्रतिस्पर्धी मध्येमा सबैभन्दा ज्येष्ठ हुनुहुन्छ।
चकचके बजार सञ्चालन गरेको विविध कार्यक्रममध्ये अहिले जाप्लिङ थ्रो छेलो फाल्ने कार्यक्रम भइरहेको छ।
देख्दा पनि हामी देख्न सक्छौँ उहाँको ऊर्जा, उहाँले युवाहरूकोसँग गर्न लागेको प्रतिस्पर्धा हेरौँ कस्तो हुन्छ, जस्तो हुन्छ एकदमै राम्रो हुनेछ भन्ने मलाई लागिरहेको छ।
पहिलो प्रतियोगी हुनुहुन्छ यहाँनिर धनबहादुर
पक्कै पनि भोजमान रोकाजीले एकदमै राम्रोसँग आफ्नो यो फल हुनुभएको छ।
आहा, मिठो है, फल हुन पुगेको छ,
फल यसै गरी अर्को सागर केम, त्यसै गरी हुनुहुन्छ अर्का प्रतिस्पर्धी सागर केम। सागर केम भाइ
निकै टाढा यहाँदेखि नाप्ने कार्यक्रम भइरहेको छ।
सोलुम्बु मगर भाइ अबको क्रममा पनि चान्स सोलुम्बु मगरको हुनुहुन्छ। एकदमै कडा प्रतिस्पर्धी हुनुहुन्छ हिमाल सिन्जाली।
जीवन विष्टको पालो छ अब।
योभन्दा अगाडि फाल्यो धन्दै, योभन्दा अगाडि फाल्यो के रे नाम?
आहा, निकै राम्रो। भीमबहादुर खड्का आयोजक टिमबाट। आहा,
एकदमै उत्कृष्ट,
निकै उत्कृष्ट जनक सुनार आशिष रसाइली दारिमचोरका भाइ।
आफ्नो ज्ञान अनुसारको बल फाल्नुहुन्छ। अर्को आशिष रसाइले
आहा,
एकदमै राम्रो बल फ्याँक्दै आशिष भाइ। र आजको लागि
धेरै त अब रिजल्ट आउँदैछ सबैको।
अहिलेसम्मको नतिजा पाउन गइरहेको छु म। हाम्रो प्रतिस्पर्धी भोजमान रोका मगर फल्ट हुनुभएको थियो। त्यस पश्चात सागर केएम भाइले हाम्रो त्यहाँदेखि यहाँसम्मको दूरी 8.30 सेन्टिमिटर रहेको छ। 8 मिटर 30 सेन्टिमिटर रहेको थियो। उहाँदेखि यहाँसम्मको रेखा भने यहाँबाट नापेको मान चाहिँ नापसम्म भन्न पर्न गइरहेको छ। यहाँबाट नापेको सागर केएम 2.86, दिपेश पुन मगर 1.49, हिमाल सिन्जाली 2.45, जीवन विष्ट 3.45, सुशील केएम 1.84, भीमबहादुर खड्का 1.40, जनक सुनार 3.61, आशिष रसाइली 2.12, तिलक खड्का 1.52। कहाँसम्म पुग्ने हो सोही अनुसार आफूलाई अगाडि बढाउन हुनको लागि हार्दिक। फेरि पनि तपाईँको बल।
अहिले त हिमाल सिन्जाली।
व्यक्ति हुनुहुन्छ जनक सुनार
पहिलो राउन्डका उत्कृष्ट छेलो फाल्ने खेलाडी जनक सुनार को दोस्रो राउन्डमा अहिले
भाइ, जीवन विष्ट है, जीवन विष्ट एकदमै राम्रो,
जीवन विष्ट। ओहो, निकै टाढा। राउन्डका विजेता जनक सुनारको दोस्रो राउन्डमा। ओहो, अलिकति तल,
एकदमै राम्रो
ए धेरै तल। ओहो, राम्रो हुन पुग्यो यो चाहिँ, यो तेस्रो राउन्ड हो।
फल्ट भइसकेको छ। फल्ट भएको तपाईँको दुईचोटि फल्ट भइसकेको छ। अन्तिमचोटि देखाइदिनुहोस् तपाईँको 500को पार 5000 जित्ने, सरी 300को पार 3000 जित्ने। राम्रो जीवन साई भाइ, राम्रो सुधार भइरहेको छ। अब यसै गरी आउँदै हुनुहुन्छ हामीमा जीवन विष्ट, जीवन विष्ट
ओहो, निकै टाढा, निकै नै टाढा।
एकदमै उत्कृष्ट प्रहार। आशिष भाइले अब नखेल्ने
अब यो चान्स, लास्ट चान्स छ जनक सुनारलाई।
एकदमै दुवै आयोजकका दुवै साथीको प्रतिस्पर्धा छ। अन्तिम बल एकदमै राम्रो, तर अर्कोले जितिसकेको सङ्केत हामीलाई मिलेको छ।
ओहो, जीवन विष्ट विनर हुन पुगे,
अबको क्रममा भने तिलक खड्का मेरो हातमा परिसकेको छ। यति बेलाको क्रममा भने सबैभन्दा धेरै टाढा गोल फाल्न सफल हुने व्यक्ति हुनुहुन्छ जीवन विष्ट।
अब हामी
जीवन विष्टलाई धेरै धेरै बधाई छ। आयोजक खेलाडी हुनुहुन्छ जीवन विष्ट। जीवन विष्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विनर जीवन विष्ट है।
जीवन विष्टले भएको छ।
आदर दर्शकवृन्द, यो घैटा के अरे जेभलिन थ्रोमा चाहिँ प्रथम जीवन विष्ट भएका छन्। चकचके युवा समूहले आयोजना गरेको विविध खेलकुद कार्यक्रममा यो अहिले यो जेभलिन थ्रो थियो जुन छेलो फाल्ने, त्यसमा चाहिँ जीवन विष्टले टाढा फालेर प्रथम स्थान हासिल गरेका छन्।
सबैभन्दा टाढा छेलो फाल्ने जीवन विष्ट, जसले 12.22 मिटर टाढा फालेर आजको यस प्रतिस्पर्धाको विजयी बन्नुभएको छ।
बाँकी भोलि खेल छ है, भलिबल को खेल छ फाइनल, अनि महिलाको आउनु होला, रस्साकसी पनि छ 29 फेब्रुअरी।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।